नमस्कार। माङ्गलिक योग भनेको के हो त? म आज यसको बारेमा चर्चा गर्नेछु। आफ्नो जन्म कुण्डलीमा मङ्गल ग्रहको प्रभावले नै माङ्गलिक योग बनाएको हुन्छ। अब मङ्गल ग्रहले माङ्गलिक योग मात्रै बनाउने चाहिँ होइन, मङ्गल ग्रहले चाहिँ अरू अरू फलहरू पनि दिएको हुन्छ। अब जस्तै मङ्गल ग्रह चाहिँ बलियो भएर बसेको छ भने चाहिँ व्यापार रोजगारमा उन्नति प्रगति पनि गराउँछ। अब अरू अरू धेरै कुराहरू पनि हुन्छ। आज चाहिँ म माङ्गलिक योगको बारेमा मात्रै कुरा गर्नेछु। विशेष गरेर जसको कुण्डलीमा चाहिँ मङ्गलको प्रभाव माङ्गलिक योग बनेको छ, यसको स्थानहरू पनि अहिले म बताउनेछु, कुन कुन भावमा चाहिँ कसरी बस्यो भने माङ्गलिक योगहरू हुन्छ भन्ने कुरा। मङ्गलको योगले चाहिँ विवाहको सम्बन्धमा, जस्तै विवाहको प्रसङ्गमा विवाह गर्नुभन्दा अगाडि होस् अथवा चाहिँ गरिसकेपछि होस्, यसले चाहिँ अलिकति नकारात्मक असर पार्ने गर्दछ। आफ्नो जन्म कुण्डलीमा चाहिँ जब प्रथम भाव, चतुर्थ भाव, सप्तम, अष्टम र द्वादश भावमा चाहिँ मङ्गल बस्दछ, यसले माङ्गलिक योग बनाएको हुन्छ।
यो माङ्गलिक दोष विवाहका लागि विवाहको प्रसङ्गमा अशुभ मानिन्छ। जसको कुण्डलीमा माङ्गलिक दोष रहेको छ उसलाई पनि माङ्गलिक दोष भएको नै जीवनसाथी आवश्यक पर्दछ। ज्योतिषशास्त्रमा केही नियमहरू बताइएको छ। कन्या अथवा वरको छुट्टा छुट्टै नियमहरू पनि यहाँ बताइएको छ, ध्यान दिएर सुन्नुहोला। कुनै कन्याको कुण्डलीमा प्रथम, चतुर्थ, सप्तम, अष्टम अथवा चाहिँ द्वादश भावमा मङ्गल हुन्छ। उस कन्याको विवाह यस्तो वरसँग गर्न जरुरी हुन्छ कि जसको कुण्डलीमा उसको मङ्गलको समान भावमा शनि बसेको होस्। यस्तो भएमा मङ्गल अमङ्गलकारी हुँदैन र शनिको दृष्टि मङ्गलमा पनि दोष निवारण हुन्छ। चतुर्थ अनि सप्तम भावमा मङ्गल मेष, कर्कट, वृश्चिक अथवा मकर राशिमा भएमा र त्यस उप क्रूर ग्रहको दृष्टि छैन भने मङ्गल दोषको प्रभाव स्वतः कम भएर जान्छ। मङ्गल र राहु सँगै रहेमा पनि मङ्गलको दोष निवारण हुन्छ। ज्योतिषीय विधान अनुसार लग्न स्थानमा बुध वा शुक्र सँगै हुँदा यो दोष नष्ट हुन्छ। कर्कट र सिंह लग्नमा लग्नस्थल मङ्गल वा केन्द्र वा त्रिकोणको स्वामी छ भने पनि यो राजयोग बन्दछ, जसले मङ्गलको अशुभ प्रभाव नष्ट गर्न चाहिँ मद्दत गर्दछ। वरको कुण्डलीमा मङ्गल जुन भावमा रहेर माङ्गलिक दोष बनाउँछ, कन्याको कुण्डली को उही भावमा सूर्य, शनि अथवा राहु छ भने मङ्गल दोष स्वतः काटिन्छ। कुण्डलीमा मङ्गल दोषको निवारण ग्रहको मेलबाट हुन सकेन भने व्रत र अनुष्ठानद्वारा यसको उपचार पनि गर्न सकिन्छ। माङ्गलिक दोषहरू शान्ति गरेर पनि यसको उपचार चाहिँ गर्न सकिन्छ। जानी नजानी यो दोष लागेर पनि निवारण नगरी अथवा नजुराइकन गरेमा मङ्गला, गौरी र पटसावित्रीको व्रत गरेर चाहिँ यो दोष निवारण गर्न सकिन्छ। आँकसँग, तुलसीसँग अथवा पिपलसँग विवाह गर्नाले मङ्गल दोष रहित वरसँग विवाह गर्दा पनि दोष लाग्दैन। प्राण प्रतिष्ठित विष्णु प्रतिमासँग विवाह गरे पश्चात कन्याले विवाह गरिन् भने पनि दोष हटेर जान्छ। मङ्गलबार व्रत राखेर सिन्दुरले हनुमानजीकी पूजा गर्नाले एवं हनुमान चालिसा पाठ गर्नाले यो दोष शान्त हुन्छ। कार्तिकेयजीको पूजाबाट पनि यो दोषमा लाभ मिल्दछ। महामृत्युञ्जय मन्त्र जप सर्वबाधा नाश गर्ने भएकोले यो मन्त्रले मङ्गल ग्रह शान्ति गर्नुभयो भने वैवाहिक जीवनमा मङ्गल दोषको प्रभाव कम भएर जाँदछ। रातो वस्त्रमा मसुरीको दाल, रक्तचन्दन, रातो पुष्प, मिष्ठान्न एवं द्रव्य राखेर नदीमा बगाउनाले पनि यसको अशुभ दोष निवारण हुन्छ भनिएको छ। यहाँले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र यस प्रसङ्गमा कुनै यहाँको प्रश्नहरू, जिज्ञासाहरू छन् भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।